एरियाको मान्छेहरू यहाँ नसक्ने रहेछ, साह्रो पर्ने रहेछ है। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अहिले श्री अन्तुमा छौँ। अन्त बिहान उठेर अब हामी पर लेक घुम्नु जानु आँटेको। अब सबै रेडी भएर आज चाहिँ ट्रेडिसनल एटायरमा एकदम फुल फुल अन टोपी पनि छ। यहाँ माथि एउटा सिनेरी छ, यहाँ माथि दामी तरिकाको बनाएको रहेछ। के छ हौ, एउटा भ्यू पोइन्ट जस्तै यो होटेल प्राइभेटली बनाएको रहेछ कि, दामी खालको डाँडा। अहिले टाइम भन्नु पर्दाखेरि चाहिँ टाइम भर्खर 6:01 छ र भए पनि त यस्तो उज्यालो छैन त। सो सबै वरिपरि टी गार्डन मात्रै रहेछ, दामी तरिकाको। यो चाहिँ घाम निस्केको रहेछ। यो वरिपरि सबै टी गार्डन रहेछ। अन्त श्री अन्तुको चाहिँ खासियत नै सनराइजिङ पोइन्ट हेर्ने अरे कि, तर अहिले वेदर अलिक आज हामी ढिलो पनि भयो सनराइजिङ के हेर्नु भनेर हिजो मिरिकमा हेरिसक्यो। अन्त अब जाने हो पर लेक घुम्नु। ए टोपी पनि छ, आज फोटोसुट हुन्छ। कस्तो देख्दैछौ?
हामी चाहिँ दुईजना गफसप गर्दै हिँड्दैछ अहिले। कहाँनिर? अन्तु लेक है, अन्तु लेकमा छ।
अन्तुले
कहाँनिर हो सुमित हो?
नेपाल।
भेरी गुड। अब चाहिँ भन्नु जानेछ न, खालि साङडुप्चे मात्रै भन्छ हो। आमामा, यो फुल कस्तो मजाको रहेछ हौ। के हो यो फुलको नाम? ए, फोटोसुट गर्ने जग्गा नपाएर चाहिँ नि मलाई रिस उठेर चाहिँ नि मेरो फोटो एउटा खिचेको छैन कि, खालि उनीहरूको मात्रै खिचेको खिचेको, मेरो चाहिँ छैन हो। रिस उठ्छ।
अन्त फोटो खिच्दा खिच्दा।
ओके।
सो हामी चाहिँ अब यहाँ श्री अन्तुदेखि निस्किँदैछौँ, गाडीमा पस्दैछौँ।
तर माथि फस्छ
अब कन्याम जानुपर्ने हुन्छ। Okay, bye bye. So finally हामी चाहिँ कन्याम पनि आइपुग्यो है, छिटो आइपुगेछ टाइमिङमा, सफा है। वाउ, दामी। सबै चिया बगान र चिया बगान रहेछ है। सो हामी चाहिँ अहिले कन्याम पनि आइपुग्यो। आज चाहिँ बेलामै आइपुग्यो होइन, टाइम भर्खर 8 बज्दैछ। 8 बजी हामी श्री अन्तु बसेर चाहिँ यहाँ आएर चाहिँ श्री अन्तुदेखि यहाँ झन्डै 45 मिनट जस्तै लाग्दो रहेछ होइन कन्याम। खोइ यहाँ आएको चिया बगान घुमौँ भने कति घुम्नु चिया बगान पनि है, हाम्रो सिक्किममै छ, ठिकै छ। नेपालको चिया बगान पनि घुमिराखौँ। मलाई त टाउको दुख्दैछ हौ आज, अलिक अनिन्दो भएर हिजो अस्तिको दिनदेखि। मेन चाहिँ टाइगर हिलले गर्दाखेरि अनिन्दो भएको होइन, आँखै यस्तो भइरहेछ। अन्त सो गाइस साथीहरू, तपाईँहरू इन्डियादेखि आउनुभयो भने एकदम नजिक रहेछ है कन्याम। त मिरिक साइड झऱ्यो, पशुपति भन्ने बजारदेखि चाहिँ यता भन्सार काट्यो होइन। डकुमेन्ट पनि के चाहिन्छ भने चाहिँ डकुमेन्टहरू पनि एउटा आधार कार्ड या त के एउटा आइडी कार्ड बोक्यो होइन, गाडीको आरसी चाहिँदो रहेछ हो, ड्राइभिङ लाइसेन्स चाहिँदो रहेछ एकजनाको ड्राइभरको, त्यति भए हुन्छ। पैसा 420 रुपियाँ लाग्दो रहेछ नेपाल करेन्सी। त्यहाँदेखि 2 दिनको पर्मिट काटिदिँदा 2 दिनको लागि चाहिँ 840 रुपियाँ लाग्यो होइन हाम्रो। अब हाम्रो हिजो र आजको लाग्यो। अब आज जसरी भए पनि घुमेर अब यहाँदेखि चाहिँ यो कन्याम घुमिसकेर चाहिँ उँधो उँधै गएर बिर्तामोड निस्केर चाहिँ आँखाको हस्पिटल अलिक निस्केर त्यहाँदेखि उता उतै इन्डिया सिलगढी निस्केर सिक्किम फर्किने हो हामी चाहिँ। सो अहिले चाहिँ दौकितहरू पर दोकानमा ड्रेस, गुरुङ ड्रेस लाउने अरे कि, ड्रेस ल्याउनु गइरहेछ आमा दौकित बहिनी। हामी चाहिँ नलाउने भयो ड्रेस। अघि बिहानै पर अन्तु लेकमा आफ्नै ट्रेडिसनल ड्रेस लगाइहाल्यो। अब ठिकै छ, घुम्नु आउनुहोस् है, मजा आउँदो रहेछ। तपाईँको माथि पशुपतिदेखि श्री अन्तु बेसी न बेसी भने 1 घन्टा लाग्दो रहेछ। त्यहाँदेखि कन्याम त यही नजिकै रहेछ, हाम्रो कति 45 मिनट जस्तोमा हाम्रो यो मिरिक साइडदेखि आइपुगिहाल्दो रहेछ हो। तपाईँहरू पनि आउनुभयो भने नजिकै रहेछ, आउनुहोस् घुम्नुहोस्, दामी रहेछ जग्गा चाहिँ, ओभर दामी। हेलो, यसको नाम के हो दा? के हो नाम? राज। आम्मा राजा, राजा त ह्यान्डसम छ त हौ अन्त है। अम्बो अम्बो के गर्दैन है त, कति फ्रेन्डली हो है। यिनीहरूको यहाँनिर
मान्छेलाई पनि देखाइदिनु न, मान्छेलाई पनि भाइरल बनाइदिनु।
मान्छे त अघि देखिसक्यो नि, ह्यान्डसम केटा,
यसो नाम साम घर कहाँ हो?
राजाको मालिक। हाम्रो सिक्किमको गुरुङनीहरू यता छ है। ए आमामा कस्तो राम्री देखेको, आमामा लिङ्जाको गुरुङनी सिक्किम, तर राम्रो देख्दो रहेछ है, कस्तो दामी देख्दो रहेछ।
हाम्रो सिक्किममा चाहिँ यसलाई चाहिँ अचार पो भन्छन्।
आमा साँच्चै है, पारा त ल्याउने रहेछ, सुहाउँदो पनि रहेछ नि। आँखै त्यत्रै हो, ठुलो हुँदैन।
कस्तो लाग्यो ड्रेस लगाएर?
कस्तो देख्दैछ?
झकास दामी,
दामी लागिरहेछ, नयाँ एक्सपिरियन्स।
चिटिक्कै उज्यालो देख्दो रहेछ है। मिलाउँदा भयो नि, हुन्छ हौ बस्दा।
यता हेर्नु है।
फोटोसुट कन्टिन्यू हुँदैछ। मेरो हालत यस्तो छ, एउटा दुईटा, यहाँ छ तिनवटा, 360 यस्तो हावा सुरुरु दामी चल्दैछ। घामले आँखा टल्केर हेर्नु त, यस्तो दामी, दामी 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 दामी। फोटोसुट कन्टिन्यू चल्दैछ, सक्नु छैनन्। ए यो तल रोड लाइन यस्तो छ, यस्तो दामी। आँखा टल्केर हेर्नु घामले।
होटल यात्री। आमा यो गाडीको त के साह्रो हल्लै बेसी हो होइन। होटल यात्रीमा गएको कि मुखबाटै फर्काइदियो बसले। के भयो? अब यहाँ पाथिभरा होलिडे यसमा जाने अरे हो। यहाँ चाहिँ फोटोसुट हुँदो रहेछ नि त अन्त। आमामामा शीतल शीतल। क्यान्टिनमा चाहिँ माछा छ कि छैन हौ?
दामी खालके गौँथली, त्यो चरालाई गौँथली चरा भन्छ होइन। बिचरा बच्चा रहेछ। अनि यो चरा चाहिँ हटपट बस्दैन भन्छ नि, उडिबस्छ आकाशमा हो। यसको मासु पनि खानु हुँदैन भन्छ। यसको मासु खायो भने चाहिँ रिङ्गाटा चल्छ भन्छ पहिलाको बाजेहरूले। अब के कसो होइन, त्यो त अब कसलाई याद हुन्छ होला, हामीले त खाएको छैन, सायद हुनु पनि सक्छ। खाजा खाइसक्यो हामी चाहिँ, अब 10-15 मिनट बादमा लाग्नुपर्ने हुन्छ पाथिभरातिर। आउनु भयो नि होइन, हामी टाढो जाँदै गरेको नि, हामी चाहिँ अहिले पाथिभरा आइपुग्दैछु होइन, सानो पाथिभरा अरे। त्यतिकै पूजा मात्रै गर्दा हुँदैन, पूजा मात्रै गरे हुन्छ है, त्यसो पूजा। यो हातहरू पखालेर जानु पर्दा हुँदो रहेछ यहाँ माथि मन्दिरमा। बिर्तामोड निस्केर चाहिँ उता उतै जाउँ भनेको नि हुन्छ। Thank you ल तपाईँलाई। हात पखाल्नु, ए यो ठिक होइन त, हात पखाल्नु पर्दो रहेछ। हातहरू पखालेर हात मुखहरू पखालेर चाहिँ एकछिन मन्दिर जानुपर्ने हुन्छ। के हो ए बान्ने खालको बोक्नु नि। ल हामी जाँदै गर्छु ल। सुक्मी चाहिँ अहिले गाडी हिँड्दैछ त्यहाँ, हामी ढोक्नु पर्ने हुन्छ, पूजा गर्नुपर्ने रहेछ। पैसा।
यहाँ राखेको छु यिनीहरू सामानहरू ल। अगरबत्ती।
छ भेटी पैसा।
अब चाहिँ हामी इटारी पुग्दैछौँ। गरम यस्तो डरलाग्दो गरम। अब चाहिँ फेरि गेटअप चेन्ज होला जस्तै छ, हाफ प्यान्ट लगाएर चप्पल लगाएर। ए धान काट्दो रहेछ ल बहिनी।
बिर्तामोडमा के साह्रो भिड हो, गरम। अब हामी चाहिँ गएको अस्पताल। भेट्छ कि भेट्दैन अब यो टाइममा अहिले। Noise pollution. हामी चाहिँ पुग्यो अब मेची अस्पताल। पार्किङ खोज्दैछ पहिला चाहिँ।
आम्मामा, पाक्नु आँट्यो तातो।
यो ब्याक साइडमा रहेछ गाडी त ऊ गरेर राख्नु।
सो फाइनली गाइस हामी चाहिँ अहिले मेची हस्पिटल बिर्तामोड आइपुग्यो। गाडी पार्किङ कस्तो दामी रहेछ हेर्नु है। हाम्रो गाडी यहाँ पार्क गरेको छु। यस्तो दामी पार्किङ फेसिलिटी। हस्पिटल चाहिँ यो रहेछ हो। यो चाहिँ हस्पिटलको पछाडि साइड हो, अगाडि साइड अहिले म देखाउने छु। ए टु विलर्सको पार्किङ यस्तो दामी क्या, टक टक टक। यो चाहिँ गभर्मेन्ट हस्पिटल रहेछ होइन नेपालको, तर यस्तो सफा क्या, यस्तो दामी खालको सफा। अब आमामा यस्तो डरलाग्दो तातिरहेछ कि पसिना खलखल भएर। पानी कति खाँदैछु होइन, पिसाब आएकै छैन, पुरा गरम भएर। अब पार्किङ यस्तो दामी छ, सबै जग्गा पार्किङै पार्किङ हेर्नु त, यस्तो फेसिलिटी। हस्पिटल यस्तो दामी खालको रहेछ, पार्किङ फेसिलिटी सबै छ हो, साइकलहरू हो। अन्त यो चाहिँ फ्रन्ट फेस हो। ए यस्तो दामी खालको रहेछ त। अगाडि यो मूर्ति हेर्नु के को रहेछ, मजाको बनाएको रहेछ के को। औ गरमले पसिना खलखल भयो। ए अगाडि यस्तो रहेछ फेस, यस्तो दामी खालको क्या, टक्कै बाजे र बोजू रहेछ, आमा छोरी रहेछ हो। हाहा दामी खालको क्या, दामी तरिका। यो फ्रन्ट फेस। आज चाहिँ आँखाको अलिक मर्मत गर्नुपर्ने छ नेपाल आएको बेला है। कहाँ गयो यहाँ काठहरू यहाँ बनाउनु पर्ने रहेछ, यहाँ सोधौँ।
8 नम्बर यहाँ माथि छ होइन। यो 8 नम्बरमा गएर चाहिँ टिकट काट्नु पर्दो रहेछ। मेरो त अघि अगाडि आइगएको थियो, कहाँ गएछ हौ?
के चाहिँ भयो होइन? त्यो त 14 नम्बरमा जानु रे। कहाँ रहेछ 14 नम्बर चाहिँ? अन्त मेरो यहाँनिर मेरो 34 रुम नम्बर रहेछ। 34 नम्बर यहाँ माथि छ हो। यति बेसी रुम नम्बर रहेछ कि कन्फ्युजिङ, नम्बर खोज्दा खोज्दा भयो। म झन्डै 10 मिनट जस्तै लाग्यो होला यहाँनिर नम्बर खोज्नु। पसिना कलकल भइसक्यो हेर्नु, यत्रो बेसी मान्छे बसिरहेछ, लाइनै छ। त्यो छ। आपा र आमाहरू पर अर्को रुममा हो, मेरो अर्को रुममा परेको छ। हेर्दैछु के हुँदो रहेछ। हस्पिटलको नजारा यस्तो दामी छ, यस्तो दामी देख्छ यो बिर्तामोडमा हो। रेजिस्ट्रेसन फी चाहिँ 160 रुपियाँ नेपाली लाग्दो रहेछ, 100 रुपियाँ इन्डियन लाग्दो रहेछ। यस्तो बिजोगी पसिना हेर्नु त, हामी चाहिँ नसक्ने रहेछ। म त हस्पिटलभित्र बसिरहेको थियो, पसिना तुरुरु जरेको जरेको, पानी खोज्दै खोज्दै यहाँ कहाँ पुल ए रोड पार गर्नु पर्दो रहेछ होइन। यस्तो डरलाग्दो गरम हेर्नु नि। अब यस्तो गरेर तर्नु पर्ने हुन्छ। ए पानी पसिना पनि देख्यो होला, यस्तो बिजोक बिजोक थेट। यो चाहिँ सेकेन्ड फ्लोर। बेसी त घुमाउनु सक्दिनँ होला गरमले। सक्दैसम्म म माथि तल जाउँ भनेको के भइरहेको छ। यस्तो दामी हस्पिटल, एकदम बबाल। यो चाहिँ कहाँ रहेछ अफिस होला? यो चाहिँ टेरेस छ होला। ओके, टेरेस बनाउँदै रहेछ, यस्तो रहेछ। यहाँदेखि नजारा बाहिरको। ए त्यो तल रोडको रहेछ। आमामामामा गरम चाहिँ। ओ कस्तो हुँदैछ हौ आज बिर्तामोड टुरको हालत? मुडी भइरहेछ, मुटअप भइरहेछ। ठिकै छ। कस्तो भएछ? गाला रातो भएछ बिचरा, सबै गरम भएर। हामी हिल्ली एरियाको मान्छेहरू यहाँ नसक्ने रहेछ, साह्रो पर्ने रहेछ है। यस्तो दामी। यो चाहिँ हस्पिटलको बाहिरपट्टि यस्तो छ। अन्त हस्पिटल पनि देखाइसक्यो सबै। दबाई किनिरहेछ, दबाई हो 2 महिनाको लागि दबाई। अन्त आमाहरूको पनि त्यसमा बनाउँदैछ त्यहाँनिर। अब सक्नु आँट्यो। अहिले टाइम 3:30 4 बज्दै रहेछ। आज 3:30 4 5 बजीतिर चाहिँ हिँडाइ हुन्छ होला बिर्तामोडदेखि यताउता गरेर आज गान्तोक गएर बसाइ हुन्छ होला। अलिक छिटो भएछ भने, ढिलो भएछ भने चाहिँ सिलगढी गएर बस्नुपर्ने हुन्छ। ओके,